भिडियोहरू खिच्दै फोटो खिच्दै हामी अगाडि बढ्न सक्छौँ। रामेछाप जिल्लाको दोरम्बा गाउँपालिका यदि तपाईँ घुम्न इच्छा भयो भने त्यहाँ सानो सैलुङ ठुलो सैलुङ त्यहाँ चाहिँ पर्यटकीय स्थलहरू जुन घोषणा गरेको त्यो ठाउँमा तपाईँहरू गएर मनोरञ्जन लिन सक्नुहुनेछ। प्रिय दर्शकबिनहरू, तपाईँलाई पारी गइसकेपछि थोरै अप्ठ्यारो बाटो भेट्छ भने तपाईँले चिन्ता नमान्नु, चिन्ता त्यहाँ बाटो भेटिन्छ। हामी पारी पारी होइन, हामी जता पुलबाट हामी पुलबाट जान्छौँ, हामी सित्खाबाट पारी चल्दाखेरि होइन, तपाईँहरू कहाँदेखि कुन ठाउँको लागि जान चाहनुहुन्छ त्यहाँको तपाईँले त्यहाँ चाहिँ पुलिस गेटमा सोध्न सक्नुहुन्छ र उहाँहरूले सोध्दा तपाईँहरूलाई जानकारी दिनुहुनेछ। मैले जहाँसम्म खेद्नु मिल्यो मेरो बायाँ दायाँतर्फ हेर्नुहोस् तोरीहरू झुलिरहेको छ होइन। खेती किसानमा मानिसहरू काम गरिरहेको छ, खेतीपाती लगाइरहेको होइन, जोतिरहेको। तपाईँहरू यो ठाउँको सेल्फीको मजा लिँदै लिँदै अगाडि बढ्न सक्नुहुन्छ प्रिय मित्रहरू। अति नै सुन्दर रामेछाप, अति नै राम्रो, घुम्नको निम्ति एकदमै योग्य होइन। हिमाल तराई पहाड जोडेको छन् यो बाटोले। अनि तपाईँहरू जति पनि घुम्न आउनु भएको छैन होइन, दोरम्बा गाउँपालिकाको चाहिँ यो सैलुङ इलाकामा तपाईँ एकचोटि अवश्य आउनुहोला भन्ने म यो च्यानल मार्फत तपाईँहरूलाई भन्न चाहन्छु। मेरो दुवैतर्फ तपाईँहरू हरियाली देख्न चाहन सक्नुहुन्छ। अनि सेल्फीको मजा लिँदै होइन, तपाईँहरूलाई होटल जस्तो भने त्यस्तै यहाँ चाहिँ उपलब्ध छ। यहाँदेखिको दोरम्बा गाउँपालिका जहाँ रिसोर्टहरू छन् त्यहाँसम्म तपाईँहरूले चाहिँ कन्टिन्यू पाउनुहुनेछ। हामी यस समय कालढुङ्गा इलाकामा आइपुगेका छौँ है, कालढुङ्गा भन्ने इलाकामा आइपुगिसकेका छौँ। हाम्रो अगाडि बढ्ने क्रम जारी छ। म यहाँबाट जहाँसम्म मैले खिच्न पाउँछु त्यहाँसम्म तपाईँहरूलाई भिडियोहरू अपडेट गर्नेछु र तपाईँहरूलाई म सुझाव सल्लाह दिनेछु यो ठाउँको विषयमा होइन। अब हामी लगभग अगाडि बढ्दैछौँ। हामी मूलकोट यस्तै यस्तै भन्ने ठाउँबाट हामी अगाडि बढ्छौँ। हामी फेरि एउटा बजारमा आइपुग्छौँ, त्यतिखेर हामीले क्लोज गर्नुपर्ने हुन्छ भिडियोलाई। यो बायाँतर्फ राम्रो ठाउँ छ नि बजार इलाकामा चाहिँ साँच्चै नै साथीहरू होइन, हामीले पनि गुरुजीलाई समस्या पार्नु हुँदैन, त्यही भएर हामीले भिडियोलाई क्लोज गर्नुपर्ने हुन्छ होइन। त्यो कारण मेरो पछाडि देख्नुभएको सिनहरू तपाईँले हेर्दै अगाडि बढ्न सक्नुहुन्छ। हामी चाहिँ अब यो लम्बी बजारबाट क्रस गर्ने क्रम जारी छ, अगाडि बढ्ने क्रम जारी छ। यता पारीबाट देख्न सक्नुहुन्छ पुरानो चाहिँ फलहरू सिमलहरू फुलिरहेको दृश्य हामी देख्न सक्छौँ। यहाँपट्टि मेरो पछाडिपट्टि पुरानो सिमलहरू चाहिँ बगिरहेको छ सरर होइन। खोलामा तपाईँ पौडी खेल्दै रमाउँदै सेल्फी हान्दै अगाडि बढ्न सक्नुहुन्छ है। प्रिय मित्रहरू, तपाईँ रामेछाप घुम्न आउँदै हुनुहुन्छ भने विशेष गरी रामेछाप दोरम्बा गाउँपालिका वार्ड नम्बर 5देखि लिएर तपाईँ दोरम्बा गाउँपालिका पुरै घुम्न सक्नुहुन्छ, पुरै पर्यटकीय स्थल छ भन्न म चाहन्छु। यता हेर्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरूलाई हाम्रो सामुन्नेबाट ठुलो गाडी यता वाटरफलहरू तपाईँलाई देखाउँछु, यति राम्रो वाटरफलहरू छ होइन। यतापट्टि हेर्नुहोस्, पहाडै पहाड छ यतापट्टि, र पहाडको दृश्य अवलोकन गर्दै अगाडि बढ्न सक्नुहुन्छ होइन। बाटो बढाउने क्रममा यहाँ घरहरू भत्काएको हामी देख्न सक्छौँ है। यो बाटोलाई फराकिलो पार्ने कुरो चाहिँ भइरहेको छ। हामी अहिले सानो पुलमा छौँ होइन। यो मेरो दायाँ साइडमा देख्न सक्नु पुल हामी क्रस गरिसकेको अवस्था छ अहिलेसम्म। पारिपट्टि घाम चाहिँ अब अस्ताउँदै गरेको समय छ। पारिपट्टि हामी घाम चाहिँ अँध्यारोतर्फ बढ्दै गएको हामी देख्न सक्छौँ प्रिय मित्रहरू। तल झोलुङ्गे पुल तपाईँहरूलाई म देखाउनेछु। यतापट्टि हेऱ्यो भने हामी क्रस गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, खानपिनको निम्ति होइन पुरा व्यवस्था गर्न सक्नुहुन्छ। दायाँ साइडमा बायाँ साइडमा हामी चाहिँ हरियाली छ भने दायाँ साइडमा हामी हेर्न सक्छौँ रोसी खोला। रोसी खोलाका तिरैतिर पर्छ प्रिय मित्रहरू यो बाटो चाहिँ है। तपाईँहरूलाई म जति पनि जानकारी गरिरहेछ, तपाईँ रामेछाप जिल्ला चाहिँ दोरम्बा गाउँपालिका घुम्न जाँदै हुनुहुन्छ भने तपाईँले यो मजा लिन सक्नुहुन्छ। फेरि पनि म खेती किसानपट्टि लर्कन चाहन्छु। यहाँ साँच्चै नै हाम्रो किसान दाजुभाइहरूले आलु खन्नलाई एकदम बिजी समय छ। तपाईँहरूलाई मैले जानकारी होटेलको एकदमै पिर मात्र भन्छु, हामीले ठाउँ ठाउँमा रिसोर्टहरू तपाईँले देखाउँदैछौँ। यहाँ देख्नुहोस् बाटोको दायाँतर्फ पनि तपाईँहरू यहाँ आएर खाजा नास्ताको व्यवस्था सबै हुनेछ। तपाईँहरू भोकै हिँड्नु पर्दैन अथवा भिड्नु पर्दैन, तपाईँलाई खाने सब व्यवस्था हुन्छ। अनि रमाइलो रमाइलो दृश्यहरू तपाईँहरूले हेर्दै अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो सोही इच्छा अनुसार बाइक रोकेर हुन्छ, गाडी रोकेर आफ्नो इच्छा अनुसार तपाईँले चाहिँ यात्रा गर्न सक्नुहुन्छ। यहाँ चाहिँ खाने पानीकोदेखि लिएर तपाईँ पानी झरनाहरूमा रमाउँदै तपाईँ नुहाउनुहुन्छ, तपाईँ खाने पानीको निम्ति व्यवस्था हेर्नुहोस् यहाँबाट हामी देख्न सक्छौँ प्रिय मित्रहरू होइन। बस्दै बाइकहरू सफा गर्दै हामी अगाडि बढ्न सक्छौँ, नुहाइ धुवाइ गर्दै अगाडि बढ्न सक्छौँ। तपाईँलाई साँच्चै नै भन्नुपर्दा रमणीय स्थानमा पर्छ। यो दुई तर्फीको बाटो तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, कस्तो बबाल बनाएको छ नि हेर्नु न, यहाँ सेल्फीको मजै अर्को के, वाउ। दायाँ बायाँतर्फ हामी हेर्न सक्छौँ होइन प्रिय मित्रहरू। तपाईँ खुर्कोटबाट आउँदै हुनुहुन्छ, मन्थली रामेछाप दोरम्बा गाउँपालिका आउँदै हुनुहुन्छ, यी सिनहरू तपाईँले आफैले अवलोकन गर्न चाहनुहुन्छ, अवश्य एकचोटि तपाईँहरू घुम्न आउनु होला भन्ने मेरो आग्रह हो तपाईँहरूमा। दायाँ बायाँ हामी होटेलै होटेल देख्न सक्छौँ होइन, हामी रोक्न सक्छौँ ठाउँ ठाउँमा। यो बाटो बनाउने कारणले यहाँ चाहिँ ठाउँ ठाउँ बाटो नै ठाउँ घरहरू भत्काएको हामी देख्न सक्छौँ साथीहरू होइन। यस्तै छ यात्रामा अगाडि बढ्न सकिन्छ। यहाँ हामी क्रसहरू क्रसहरूको भिडियोहरू तपाईँलाई मैले राम्रोसित देखाउन सकेन, अलि अखर पखर बाटो भएको कारणले प्रिय मित्रहरू होइन। अगाडि चाहिँ म देख्थेँ, म सो त्यसको निम्ति म तपाईँलाई जानकारी गराउनेछु। जबसम्म हामी दोरम्बा गाउँपालिकाको निम्ति हामी सुनकोसीमा चाहिँ क्रस गर्दैनौँ तबसम्म हामीले चाहिँ यो रोसी खोलालाई हामीले छोड्दैनौँ। रोसी खोला चाहिँ लगभग हामीले भुकुन्डेसम्म है, काठमाडौँबाट आउँदा भुकुन्डेसम्म हामीले भेट्न सक्छौँ भने यताबाट जाँदा अन्तिम स्टेप चाहिँ भुकुन्डे हुनेछ। त्यहाँबाट हामीले फेरि यो रोसी खोलालाई छोड्नेछ प्रिय मित्रहरू। मेरो पारी साइडमा हेर्न सक्नुहुन्छ तपाईँ, हरियाली देख्न सक्नुहुन्छ। अब हामी फेरि बजार इलाका आइपुगेको छ। केही समय मैले भिडियो डाउन गर्नुपर्ने हुन्छ प्रिय मित्रहरू होइन। मैले यो भिडियो चाहिँ होटमा बसेर खिचेको छ साथीहरू होइन, तपाईँहरूलाई यो देखाउनको निम्ति। दोरम्बा गाउँपालिका जाँदाखेरिको तपाईँलाई रमणीय दृश्यहरू म देखाउनको निम्ति नै म यसरी बसेर खिचेको छु। हाम्रो बायाँ साइड हेर्नुहोस्, पुरै चाहिँ तोरीबारीहरू देख्न सक्छौँ प्रिय मित्रहरू होइन। यहाँ गाडीहरूले ठुल्ठुलो गाडी आउँदा हामी रोकेर पनि साइड दिनुपर्ने अवस्था आउँछ कुनै बेला। तपाईँले हामीले देखिरहेका छौँ। मेरो बायाँ साइड दायाँ साइड हेर्नु तपाईँ तोरीबारीहरू देख्न सक्नुहुन्छ। साथमा रोसीको साथसाथमा छौँ हामी। रोसी खोलालाई हामीले मैले तपाईँलाई अगाडि नै बताएँ, नपुगी हामीले रोसी खोलालाई छोडिँदैन। मेरो बायाँतर्फ हेऱ्यो भने पुरै पहाड छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन, पुरै पहाडहरू देख्न सकिन्छ। लगभग हामी काभ्रे जिल्ला चाहिँ भनौँ न काभ्रे जिल्लाभित्र हामी आइसकेका छौँ होइन। अब भनेको हामी काभ्रे जिल्लाको विषयमा हामी बताउनेछौँ, योभन्दा जति पनि हामी अगाडि बढ्नेछौँ होइन, काभ्रे जिल्लाको विषयमा पनि बताउनेछौँ तपाईँलाई थोरै। हामी जति पनि रमणीय ठाउँ छ त्यो रमणीय ठाउँहरूको पनि म तपाईँलाई विश्लेषण गर्नेछु। यता बायाँतर्फ यहाँ चाहिँ क्रसरहरूले गर्दा क्रसरहरू छन्, बढिरहेका छौँ है। उताको रमणीय दृश्य त तपाईँहरूलाई देखाउँछ देखाउँछ होइन, र यो बाटोमा पनि रमणीय दृश्यहरू हामीले जे अवलोकन गऱ्यौँ सो हामीले तपाईँलाई देखाउँदै आइरहेका छौँ। तपाईँहरू त्यही भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। मेरो बायाँतर्फ चाहिँ तोरीबारी छ अनि फुलेको छ हरियाली अलिकति होइन, राम्रो सुन्दर देखिन्छ हामीले। होटेलहरूको निम्ति फिक्री गर्नु पर्दैन, तपाईँले ठाउँ ठाउँमा रोकेर इन्जोय गर्दै अगाडि बढ्न सक्नुहुन्छ। यो स्थानमा चाहिँ सिसाउका रुखहरू हामीले तपाईँलाई देखायौँ होइन, ठाउँ ठाउँमा। यहाँ हामी खेती किसानी गरिरहेको देख्छौँ, प्याज लसुनहरू लगाइरहेको हामी देख्न सक्छौँ होइन। बाटो बाटोमा रमाइलो गर्दै जान सक्नुहुन्छ तपाईँहरू। स्थानमा गोरु साथसाथै ट्र्याक्टरहरू पनि लाउने गरिन्छ। सानो हात्ती ट्र्याक्टर हामी पारी देखिरहेका छौँ प्रिय मित्रहरू है। अब लगभग मैले तपाईँहरूबाट छुट्टिने समय आएको छ प्रिय मित्रहरू। तपाईँहरूले मेरो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हेर्नुहोस्, इन्जोय गर्नुहोस् र अनि तपाईँहरूलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यो भिडियो सबैभन्दा पहिला म कहाँ आइपुगोस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुनेछ र सेयर पनि गरिदिनु होला भन्दै तपाईँहरूलाई यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यस समय तपाईँहरूबाट म छुट्नेछु। रामेछाप जिल्लाको दोरम्बा गाउँपालिका जति पनि टुरिज्म क्षेत्रहरू छन् त्यहाँ तपाईँहरू एकचोटि घुम्न जानुहोला र मनोरञ्जन लिनुहोला होइन, नौलो नयाँ स्वाद पाउनुहोला भन्दै तपाईँहरूबाट म यस समय छुट्नेछौँ। म मोहन श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्कार, नमस्कार, नमस्कार।